खलनायक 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 एक ताकाको धमाकेदार नेपाली सिने जगतलाई थरथर थरथर थर हल्लाउन सफल, बक्स अफिसमा आगो होइन राँको बाल्न सफल चलचित्र खलनायकको पार्ट 2 आउने कुरा थियो। केही महिना अगाडि, लगभग लगभग 7-8 महिना अगाडि यसको कुरा चलेको थियो। 17 वर्षपछि फेरि बन्न लागेको खलनायकको पार्ट 2 मा अब को को कलाकार आउँछन् त? हैट, यता राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, झरना थापा त सायद यो चलचित्रभित्र हुन्छन् होला, त्यो बाहेक अन्य को को कलाकार आउँछन् भनेर यहाँ थुप्रै चर्चा परिचर्चा चल्यो। यो चर्चा परिचर्चा चलेर यति समय पनि बितिसक्यो, तर अझै पनि खलनायक पार्ट 2 को कुनै पनि नयाँ अपडेट आइसकेको अवस्था छैन। खासमा गुदी कुरो के हो? के मसला पाकिरहेको छ? के भइरहेको छ खासमा? रोज राणाको निर्माण र चन्द्र पन्तको निर्देशनमा बन्न लागेको चलचित्र खलनायकको नयाँ अपडेट वास्तवमै के छ त? यो चलचित्र कहिले आउँछ, कस्तो धमाका आउँछ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न तपाईँलाई म सोध्न चाहन्छु, चलचित्र खलनायक तपाईँलाई मन परेको मुभी हो कि होइन?
ए सर यार, यस्तो प्रश्न नगर्नुहोस् न यार मलाई यार, यो प्रश्न सुन्दाखेरि मलाई रिस उठ्यो के।
किन? हैट,
खलनायक मुभी भनेको यार मुटुमा बसेको फिल्म हो यो त।
तपाईँको मुटुमा।
ए आमा, राजेश हमाल होइन, निखिल उप्रेती, विराज भट्ट होइन, तिनजना कलाकारको एक्सन, त्यो पनि धमाकेदार एक्सन होइन, भैमा बसेर हेरेको फिल्म हो के सर यो।
ल एउटा गीत गाइदिनुहोस् त ल।
मागेर पाउने भएमा तिम्रै लागि खुसी माग्थे, दीपक लिम्बूको गीत बवाल हो के यो।
हैट,
यो गीत त लगभग होइन, लगभग 1600 चोटि सुन्ने होला कि।
तपाईँले सुन्दा सुन्दा सेन्टी हुनुभयो अरे नि होइन?
ए यो गीत सुन्दा त होइन हँ भन्थ्यो कि घरिघरि त हँ भन्थ्यो, होस हवासै गुम्थ्यो।
अहिले त्यस्तो हुन्न नि
अहिले त त्यस्तो हुन्न, अहिले त अब लगभग अब होइन, तर त्यति बेला चाहिँ यो गीत सुन्ने थियो कि हँ म कहाँ छु भन्ने हुन्थ्यो कि पुरै, त्यस्तो हुन्थ्यो कि सुन्ने बित्तिकै पुरा विराज भट्टले पुरै अब झरना थापालाई गरेको पुरा प्रेमलाई कति मजाले देखाएको छ यो गीतमा होइन, एकदमै ट्रु लभ के बबाल छ कि होइन, त्रिकोणात्मक प्रेम कथा आधारित यो फिल्म होइन, बबाल नै छ।
है। झरना थापालाई टुरु लभ होइन?
त्यसमाथि पनि अब महानायक राजेश हमाल भएपछि त अब सकियो के।
अनि सर म सोधिहालेँ तपाईँलाई, खलनायक पार्ट 1 त हेर्नुभयो तपाईँले, खलनायक पार्ट 2 बन्नुपर्छ अथवा पर्दैन तपाईँलाई के लाग्छ?
यस्तो छ कि खलनायक पार्ट 2 आओस् भन्ने हाम्रो पनि चाहना थियो, त्यो मेरो मात्रै चाहना होइन, सबै नेपाली जति पनि अब विराज भट्ट, समीर भट्ट, निखिल उप्रेती, झरना थापाका फ्यानहरू छन् नि, ती सबैको चाहना थियो यसको पार्ट 2 आओस् है। अब लामो समय भएको थियो, केही समय अगाडि मात्रै लगभग 7-8 महिना अगाडि रोज राणाले होइन यसको पार्ट 2 आउँदैछ भनेर घोषणा पनि गरेका थिए। घोषणा मात्रै गरेका होइनन् कि होइन, अब बलिउडबाट डेन्जर भिलेन लिएर आउने रे फिल्मका लागि भनेर पुरै तयारी पनि भएको थियो होइन। त्यसै गरी अब कलाकारहरू नयाँ हुन्छन् कि पुराना हुन्छन् त्यो चाहिँ पक्का पक्की भएको छैन। अब नयाँ भए पनि पुराना भए पनि केही दिनमा जानकारी गराउने हो। त्यसपछि कलाकारहरूको छनौट प्रक्रिया सकिएपछि चलचित्र चाहिँ छायाङ्कनमा जान्छ भनेर चाहिँ चर्चा भएको थियो र 2026तिर यो चलचित्र लगभग हेर्न पाइन्छ कि भन्ने एउटा आश लागेको थियो मलाई है। अब ती सब कुराहरू नयाँ नयाँ अपडेट आएको देख्दा त ओ my God बबालै भयो ल, 17 वर्ष अगाडि खलनायक हेरिएको थियो, अब त्यसको पार्ट 2 आउने भयो, धमाका हुने भयो, आगो हुने भयो भन्ने सोचेको थियो मैले पनि होइन। हामीले पनि त्यसको विषयमा चाहिँ कति भिडियो बनाइएको थियो होइन, कुन चाहिँ कलाकार राख्दाखेरि बेस्ट होला भनेर होइन। तर अब अहिले त्यो एउटा अपडेट आइसकेपछि अहिले 7-8 महिना भयो, यसको बिचमा कुनै पनि नयाँ अपडेट छैन, खलनायक 2 को कुनै पनि नयाँ अपडेट छैन कि।
ल ठिक छ, अपडेट छैन। यो अपडेट नहुनुको पछाडि तपाईँलाई कारण के हुनसक्छ प्रश्न पार्नु।
यस्तो छ। अब यसमा चाहिँ दुईवटा कारण हुनसक्छ सर, बुझ्नुभयो नि। एउटा त के हो भन्दा अब यो चलचित्र नबन्ने पो हो कि भन्ने एउटा शङ्का उत्पन्न भयो मलाई होइन र, किनकि 8 महिनामा एउटा न एउटा अपडेट त आउनुपर्ने हो नि त, 7-8 महिना भयो नि त होइन, एउटा न एउटा अपडेट चाहिँ आउनुपर्ने हो कि। कि त अब कलाकारहरूको छनौटको काम भयो होइन, ल ठिक छ छायाङ्कनमा जान अहिले तत्काल नभए पनि कलाकारहरू यो छनौट भयो, यो भयो, यो भयो भनेर अलिकति केही न केही अपडेट त आउनुपर्ने हो नि त। केही पनि नआएपछि यो चलचित्र बन्ला त भनेर प्रश्न चिन्ह खडा हुन्छ है। र अनि अर्को कुरा के हो भन्दा ढिलो आउँछ तर कडा आउँछ। यो चलचित्रको लागि पुरै भयङ्कर तयारी गरिएको छ, एकैचोटि ब्लास्ट हुने गरेर चाहिँ दर्शकहरूलाई चाहिँ न्युज दिइन्छ कि जसले गर्दा दर्शकहरूलाई पनि झट्का लागोस्, हो my God खलनायक 2 को त यस्तो बबाल अपडेट आयो कि, यस्तो बबाल अपडेट आयो कि यो फिल्म त नहेरिकन छोड्दै छोड्दिनँ, पानी मुनि गएर भए पनि यो फिल्म हेर्छु भन्ने अवस्थामा दर्शकहरू पुगुन् भनेर बबाल अपडेट दिनका लागि तयारी गरेर बसेका छन्।
ए
यी दुईटा कुरामध्ये एउटा हुनसक्छ। खैर अब जुनै कुरा भए पनि अब के नै गर्न सकिन्छ र होइन, चलचित्र चल्यो भने हेरौँला, नचल्यो भने अब के गर्ने, पहिलाकै फिल्मलाई सम्झिने बस्ने होइन, युट्युबमा आइरहेको छ त्यही फिल्म हेरौँला, तर पार्ट 2 आओस्।
पार्ट 2 आओस् के सर, बुझ्नुभयो नि, पार्ट 2 आओस्, हाम्रो पनि चाहना त्यही हो। र अब पुराना कलाकार हुन्छन् कि नयाँ कलाकार हुन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
अनि सर तपाईँको विचारमा चाहिँ अब तपाईँले पार्ट 2 आओस् भन्नुभयो, सम्भावना पनि दुइटा देखाउनु भयो, ढिलो आउँछ कडा आउँछ भन्ने कुरामा हामीले विश्वास लियौँ ल एकछिनको लागि।
ल
भनेपछि अब ढिलो आउँछ कडा आउँछ त, तर को आउँछ त्यो फिल्मभित्र तपाईँको विचारमा को आओस् भन्ने चाहिँ तपाईँको विचार छ? फेरि प्रश्न पार्नु।
यस्तो छ कि अब यो चलचित्र यदि अब सिक्वेल बन्यो भने पुरानो कलाकार हुनु जरुरी छ है। नयाँ कलाकारहरूमा अब भनौँ न एक प्रकारले अब यो कलाकारमा चाहिँ तीन तीनवटा सुपरस्टार नायकहरू चाहिन्छन् कि, एउटा चाहिँ महानायक राजेश हमालको रिप्लेसमेन्ट चाहियो, एउटा चाहिँ निखिल उप्रेतीको चाहियो, अर्को चाहिँ विराज भट्टको।
खलनायक पार्ट 1कै स्टोरीलाई कन्टिन्यू गर्छन्, त्यसैलाई चाहिँ अब कन्टिन्यू गर्ने हिसाबले चाहिँ अगाडि बढाउँछन् निर्माण टिमले, अथवा होइन बिल्कुलै नयाँ बनाउँछन् जसरी छक्का पन्जाको के छक्का पन्जाको नयाँ हुन्छ नि प्रत्येक, तर पनि पार्ट 1 पार्ट 2 भन्दै आइरहेको हुन्छ। तर पार्ट 1 र पार्ट 2सँग के सम्बन्ध हुन्छ त?
हुन्न,
हुँदैन। अस्ति छक्का पन्जा 5 आयो नि त, त्यसको छक्का पन्जा 4सँग केही सम्बन्ध थियो?
थिएन।
थिएन। त्यस्तै टाइपले बन्छ होला कि अथवा कनेक्सन हुन्छ होला पार्ट 1सँग, तपाईँलाई के लाग्छ?
यस्तो पार्ट 1सँग कनेक्सन गरेर फिल्म बनायो भने अब विराज भट्ट त फिल्ममा मरिसकेका छन् होइन, उनको अब क्यारेक्टरलाई फेरि अब राख्ने कसरी राख्ने, अथवा फेरि उनका जुम्ल्या दुईटा भाइ रहेछन्, एउटा मरे एउटा बने, त्यस्तो खाले तरिकाले राख्छन् कि के गर्छन्,
होइन पार्ट 1मा त फेरि त्यसरी पार्ट 2 बनाउने हिसाबले त बनाएको त होइन,
बनाएको छैन। अब यस्तो हो, आइडिया लगाउन त सकिन्छ नि त होइन र।
आजकल पो पार्ट 2 बनाउने हिसाबले बनाउन थाल्यो जुन फिल्म पनि, त्यति बेला त बनाउँथेनन्।
पहिला पहिला त त्यस्तो थिएन। अब त्यस हल्का आइडिया लगाउन सकिन्छ नि त। अब विराज भट्टले त राख्नै पर्छ, फेरि विराज भट्ट नराखिकन त हुँदैन है। कि त तिनटै कलाकार पुरानै हुनुपर्छ कि त सबै नयाँ हुनुपर्छ कि, यहाँ एउटालाई राख्ने एउटा निकाल्ने गरेर त हुन्न नि त फेरि होइन र। सबैजना हुनुपर्छ। विराज भट्ट मरिसकेका छन् फिल्ममा, अब विराज भट्टलाई किन राख्ने भनेर चाहिँ हुन्न, विराज भट्ट पनि हुनुपर्छ होइन। त्यसै गरी निखिल उप्रेती हुनुपर्छ, महानायक राजेश हमाल नै हुनुपर्छ।
भनेपछि जहाँसम्म लाग्छ अबको कथावस्तु चाहिँ त्यो पुरानो भन्दा पनि नयाँ हुन्छ जस्तो लाग्छ।
नयाँ हुन्छ होला, अलिकति नयाँ, अलिकति छुट्टै फरक खालको हुन्छ होला कि, तर त्यस्तै राउडी खालको के पुरै होइन। अब ठेक्कापट्टामा पुरा
तर जस त्यो गुन्डागर्दीसँग सम्बन्धित
गुन्डागर्दीसँग सम्बन्धित, अब त्यस्तै ठेक्कापट्टामा अब गुन्डागर्दी हुन्छ नि बढी, त्यस्तैसँग केही सम्बन्धित अथवा अर्को कुनैसँग सम्बन्धित होला, तर गुन्डागर्दीसँग सम्बन्धित पक्का पक्की हुन्छ। किन भन्दा तीन तीनवटा एक्सन स्टार आइसकेपछि अब यो फिल्म एक्सन फिल्म बन्छ भन्ने पक्का होइन। अब नयाँ हिरो आयो भने को आउला त नि, यो चाहिँ एकदमै चासोको विषय हो कि सर। अब निर्माण टिमले भनिसकेको छैन कि पुराना कलाकार दोहोरिन्छन् भनेर होइन र। किन भन्दा अब पुराना कलाकार दोहोरिँदैमा फेरि अहिले अब लगातार हेर्नु न, अब महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले पनि बक्स अफिसमा पानीको बा माग्न पाएन नि त होइन, त्यति धमाका मचाउन सकेन। अनि यहाँ नि अब निखिल उप्रेतीको पनि अब योभन्दा अगाडि फिल्महरू आए त्यति बवाल गर्न सकेनन्। हुन त उनको अब फिल्म आउँदैछ है आचार्य, जुनबाट चाहिँ उनको बवालै कमब्याक हुने देखिएको छ। बलिउडबाट पनि अब भिलेनहरू लिएर आउँदैछन्, भिलेनको रूपमा बलिउडका हिरोहरू लिएर आउँदैछन् होइन। धमाका त होला त्यहाँ ठाउँमा छ होइन, तर पनि पुरानो कलाकार हुँदैमा चलचित्र हिट हुने चाहिँ होइन कि। चाहे जुनसुकै होस् के, चाहे विराज भट्ट नै राख्नुहोस्, चाहे समीर भट्ट नै राख्नुहोस्, जुनसुकै कलाकार राख्नुहोस्, कथावस्तु दमदार छैन भने त्यो फिल्म सफल हुँदैन क्या फेरि, बुझ्नुभयो नि। कथावस्तु दमदार हुनु पऱ्यो, कथावस्तु दमदार भइसकेपछि बल्ल फिल्म सफल हुन्छ है, चाहे जुनसुकै कलाकार राख्नुहोस्। तर अहिलेका नयाँ कलाकारहरूमा अलिकति एक्सनमा दम भएको कलाकार भनेको समीर भट्ट छन् होइन, त्यसै गरी अब सुशील श्रेष्ठ छन्, त्यसै गरी अब सौगात मल्लहरू छन् होइन, अब प्रदीप खड्का पनि छन् होइन र। अब एक्सन स्टारहरू धेरै छन् अहिले होइन र। लगभग लगभग अब एक्सनमा एकदमै धमाका मचाउने एक्सनमा सफल भनेको एउटै छन् कि, बुझ्नुभयो नि। एक्सनमा सफल भएका चाहिँ एउटै छन् नयाँ समीर भट्ट। समीर भट्ट बाहेक अरू कसैले पनि एक्सनमा बक्स अफिसमा धमाका मचाउन सकेका छैनन्। एक्सन गर्ने धेरै छन्, तर एक्सनमा धमाका मचाउनु पनि त पऱ्यो नि त, दर्शकले पनि पचाउनु पऱ्यो कि त्यो उनीहरूको फिल्म। दर्शकले पचाएको चाहिँ को हुन् भन्दा समीर भट्ट। त्यसैले समीर भट्ट पनि यो फिल्ममा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। अब यो फिल्मको कथावस्तु बबालै होला सर, किनकि अब रोज राणाले अब खलनायक बनाउने बेलामा त्यस्तो बबाल तरिकाले बनाएका थिए, बक्स अफिस पुरै हल्लाएको थियो, हो कि नि त। अब 2008मा बक्स अफिस हल्लाएको फिल्म हो त्यति बेला होइन। अब अहिले उनले अब फेरि बनाउन लागेपछि त बबाल हुन्छ। त्यसमाथि पनि अब निर्देशक को छन् भन्दा चन्द्र पन्त, चन्द्र पन्तको निर्देशन पनि कबाड छ भन्न सकिन्न। हेर्नु त रस्सो दीर्घ, आमामा रस्सो दीर्घ कस्तो थियो, बब्बालै थियो कि रस्सो दीर्घ। रस्सो दीर्घ भनेको ब्लकबस्टर हुनुपर्ने फिल्म हो, तर हामी नेपालीले पचाउन सकेनौँ त्यो फिल्म भने चन्द्र पन्तको डाइरेक्सन पनि बब्बाल हो कि। आगो हो आँधी हो तुफान हो भन्दा फरक नपर्ला होइन। जस यो फिल्म त आउनु मात्रै पऱ्यो सर, यसो त फाडेर राख्छ, तर आउने नआउने अलिक ग्यारेन्टी भएन कि, बुझ्नुभयो नि, आउने नआउने ग्यारेन्टी भएन।
ए आउने नआउने ग्यारेन्टी भएन।
किनकि मैले तपाईँलाई भनिहालेँ नि, 8 महिना भइसक्यो, खोइ त नयाँ अपडेट, एउटा न एउटा नयाँ अपडेट त आउँथ्यो नि त होइन र। रोज राणाले केही नयाँ अपडेट दिएका छैनन् होइन, चन्द्र पन्तले पनि केही नयाँ अपडेट दिएका छैनन्। केही न केही नयाँ अपडेट आउनु पर्यो। दर्शकहरूको मनमा कस्तो भन्दा अब एउटा चाहिँ बिरुवा रोपेको थियो सानैमा मरो भन्नुभयो कि, अहिलेसम्म केही नयाँ अपडेट आएको छैन। त्यही भएर पनि अब होइन, विशेष गरी निर्माण टिमले केही गर्दैछन् भने उनीहरूले एउटा नयाँ अपडेट दिनु पर्यो है खलनायक 2 को बारेमा भनेर उनीहरूलाई जोगाउनका लागि पनि हामीले यो भिडियो बनाएको छ, अरू कुनै हाम्रो उद्देश्य चाहिँ होइन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, खलनायक 2 को प्रतीक्षा गरेर बस्नुभएको छ कि छैन? खलनायक 2 आउला कि नआउला त के छ अवस्था? कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ? कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ? कुन चाहिँ कलाकार हुँदा बेस्ट होला त? पुराना कलाकार कि नयाँ कलाकार? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.